घरमा सह नभएको जस्तो महसुस भइरहेको छ हो, जति धन भए पनि धनको कुनै सह नरहेको जस्तो महसुस भइरहेको छ र घरिघरि आत्तिरहनु पर्ने परिस्थितिहरू पनि तपाईहरुलाई सृजित भइरहेको छ है। जति धन भए पनि तपाईले मिलाउन सकिरहनु भएको छैन, आम्दानी एकदम बढी हुन्छ तर कहिल्यै पनि बचत रहन सक्दैन, जति गरे पनि तपाईहरुले हिसाब निकाल्न सक्नुहुन्न। यस्तो अवस्था तपाईलाई बारम्बार भइरहेको छ हो भने अब मैले तपाईहरुलाई यस्तो महालक्ष्मीको प्रयोग लिएर आएको छु, जुन महालक्ष्मीको प्रयोग तपाईले अत्यन्त सरल तरिकाले र अत्यन्त छोटो केही समय अथवा 3 पटक मात्र गरे हुने र अत्यन्त सरल तरिकाले गर्न सक्ने एउटा प्रयोग लिएर आएको छु, जुन प्रयोग तपाईले आफैले गर्न सक्नुहुनेछ र त्यसबाट चाहिँ तपाईसँग जतिसुकै धन छ त्यो धनमा वृद्धि गर्ने योग बनिन्छ अथवा त्यो धनमा लक्ष्मी चाहिँ सह राख्ने योग बनिन्छ र धन लक्ष्मी माता लक्ष्मीको कृपा भने तपाईलाई अत्यन्त वर्षिन्छ। चाहे तपाईले धन कमाउने योग धेरै होस् या त थोरै नै किन नहोस् है, तर जति तपाईसँग छ त्यसलाई चाहिँ सही तरिकाले प्रयोग गर्ने वातावरण तपाईमा सृजित रहनेछ। अवश्य पनि तपाईले त्यो सरल तरिकाले तपाईले त्यो प्रयोग गर्न पाउनुहुनेछ अथवा त्यसको सही ठाउँमा प्रयोग हुन जानेछ र तपाईलाई त्यसले तपाईले चाहेको जति अथवा तपाईलाई सन्तुष्ट प्रदान गर्ने चिज लाभ गराउनेछ। नचाहिने काममा भने त्यो अवश्य पनि खर्च हुँदैन। त्यस्तो धन तपाईमा त्यसरी भएको धन कहिल्यै पनि हराएर जाँदैन र कहिल्यै पनि नकारात्मक कार्यमा प्रयोग हुँदैन। त्यस कारणले गर्दाखेरि यो प्रयोग अत्यन्त सरल प्रयोग, जुन एउटा तपाई हामीले जस्तो कि कहिलेकाहीँ हामी बच्चा बच्ची बिरामी भए उपचार गर्छौँ अथवा चाहिँ कुनै तन्त्र मन्त्र गर्छौँ अथवा बुटी धारण गराउँछौँ, बढी झस्किँदै बढी चाहिँ डराएमा, त्यस्तै अवस्था चाहिँ एउटा यो तन्त्र जस्तै जुन तपाईले बनाउन सक्नुहुनेछ। अत्यन्त सरल छ, फेरि के हो के हो भनेर नहलमलाउनु होला, अत्यन्त सरल छ जुन तपाईले आफैले बनाउन सक्नुहुनेछ र बनाएर त्यसमाबाट पनि लाभ पनि अवश्य पनि लिन सक्नुहुनेछ। महालक्ष्मीका यी 9 नामबाट गरिने एउटा तन्त्र प्रयोग हो जुन तपाईले गरेपछि लाभ पनि मिल्न सक्नुहुनेछ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, हामीसँग भर्खरै अथवा नयाँ रूपले भिडियोमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर भने साथ दिनुहोला। यस्तै यस्तै भिडियोहरू हामी तपाईहरुको माझमा भने अवश्य ल्याउने नै गर्नेछौँ। अब भने म प्रयोग विधि बताउन गएको छु। प्रयोग विधि गर्नुमा सुरुमा तपाईहरुलाई आवश्यक चिज भन्छु। पहिला सुरु तपाईहरुले अत्यन्त राम्रो एकदम सफा पारेर 9वटा दुबो टिप्नुहोस् र त्यो दुबोलाई पखालेर सफा गरेर दुबो लिएर आउनुहोस् 9वटा। र अर्को कुरामा अथवा चाहिँ सानो रातो कपडा है, आधा मिटर सानो रातो कपडा चाहिँ तपाईले तयार पार्नुहोस् र कौडा भन्छ, कौडा चाहिँ तपाईले पूजा पसलमा जहाँ पनि पाउनुहुनेछ। दुईवटा कौडा आवश्यक पर्नेछ तपाईलाई। त्यो कौडा चाहिँ तपाईले पूजा पसलमा गइसकेपछि माग्नुभयो भने पाउनुहुनेछ। र यो प्रयोग कतिखेर गर्नुपर्छ भन्दा गर्दा सकेसम्म बुधबारको बिहानको समय अत्यन्त लाभ हुनेछ। तैपनि तपाईले राम्रो दिन अथवा राम्रो शुभ मुहुर्तमा, राम्रो मुहुर्तमा चाहिँ गर्न सक्नुहुनेछ। तर चाहिँ राम्रो मुहुर्त कहिले हो के हो थाहा नहुने व्यक्तिहरूको लागि भने बुधबारको दिन बिहानको समय करिबन 7 देखि 8 बजे भित्रको टाइमिङ तपाईलाई अत्यन्त राम्रो हुनेछ। त्यो समयमा तपाईले गर्न सक्नुहुनेछ। बिहानको समयमा उठेर नुहाएर शुद्ध भएर तपाईले चाहिँ यो कार्य गर्नुपर्ने हुन्छ। र यसमा मैले भनिहालेँ, अब तपाईले के गर्नु पर्यो भन्दा एउटा रातो कपडा चाहिँ तपाईले आधा मिटर पनि ल्याउनु भयो, दुईटा कपडा पनि ल्याउनु भयो, 9वटा दुबो त तपाईको बारीभरि छँदैछ है। अब त्यो दुबोलाई चाहिँ के गर्नुपर्छ भने अब रातो कपडा एउटा चाहिँ तपाई भगवान अथवा पूजा गर्ने ठाउँ छ भने त त्यही नै भयो, नत्र भने जहाँ पनि बस्न सक्नुहुनेछ अलिकति शुद्ध ठाउँमा। त्यहाँ बसेर सकेसम्म एउटा रातो कपडा अथवा रातो वस्त्र नै राखेर बस्नुहोस् अथवा रातो बिछाउने चिज राख्नुभयो भने अझ राम्रो हुन्छ, छैन भने केही पनि पर्दैन है। रातो बिछाउने चिज राख्नुहोस् र बिछाउने चिज राखिसकेपछि अब तपाईले आफ्नो अगाडि चाहिँ त्यो रातो कपडा भनेको त्यो कपडा राख्नुहोस् है। र अब म महालक्ष्मीका नामहरू बताउँछु, तपाईले चाहिँ त्यसरी नै पढ्न सक्नुहुनेछ र जसरी हामीले बताउँछौँ नसके चाहिँ जसरी जान्नुहुन्छ त्यसरी प्रयोग गर्न सक्नुहुनेछ। पहिलो नाम रहेको छ ओम आदिलक्ष्मी नमः र दोस्रो नाम ओम धनलक्ष्मी नमः, ओम धान्यलक्ष्मी नमः, ओम सन्तानलक्ष्मी नमः, ओम गजलक्ष्मी नमः, ओम विद्यालक्ष्मी नमः, ओम विजयालक्ष्मी नमः, ओम धैर्यलक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः। यसरी यी 9वटा नामहरू रहेका छन् जुन महालक्ष्मीले कृपा गर्ने नाम रहेका छन्। तपाईले एउटा महालक्ष्मीको नाम भन्दा एउटा दुबो त्यो रातो वस्त्रमा राख्नु पर्यो है। यसरी नौवटा नाम भन्दै तपाईले चाहिँ यो चाहिँ त्यो दुबो नौवटा त्यसरी चाहिँ महालक्ष्मीलाई सम्झँदै आफ्नो अगाडि राख्नुहोस्। र यो चाहिँ तपाईले आदिलक्ष्मी नमः अथवा राम्रोसँग उच्चारण गर्न सक्नु भएन भने ओम आदिलक्ष्मी, ओम धनलक्ष्मी, ओम धान्यलक्ष्मी, ओम सन्तानलक्ष्मी, ओम गजलक्ष्मी, ओम विद्यालक्ष्मी, ओम विजयालक्ष्मी, ओम धैर्यलक्ष्मी, ओम श्री महालक्ष्मी, यसरी नौवटा लक्ष्मीका नामहरू पनि तपाईले यसरी पनि लिन सक्नुहुनेछ। र दुबोले जस्तो दुबो सुकेको दुबो भए तापनि त्यसमा चाहिँ पानी छर्किदिने भए त्यसलाई सार दिँदाखेरि दुबो चाहिँ हरियो भएर जताततै फैलिन्छ भने जस्तै तपाईको यो लक्ष्मीको माताको कृपाले र दुबोको यो संयोगले तपाईको एउटा यन्त्र तयार हुन्छ, एउटा बुटी तयार हुन्छ, जसले चाहिँ तपाईको घरमा धनमा वृद्धि गर्ने, दुबो जसरी नै धन फैलिने, थोरै दुबो भए पनि थोरै धन भए पनि त्यसलाई फैलिनमा चाहिँ सहयोग गर्ने यस्तो प्रभावहरू चाहिँ बन्ने नै गर्दछ। हुन त सबै कुराहरू कर्ममा भर पर्छ, कर्म पनि गर्नुपर्नेछ, तर कर्ममा अथवा मैले तपाईहरुले सबैले महसुस गर्नुभएको छ, धन कसैलाई भएर पनि नभएको जस्तो महसुस भइरहेको हुन्छ, कसैले भएर पनि त्यसबाट सन्तुष्टि प्रदान अथवा सही तरिकाले कार्य गर्न नसकिरहेको हुन्छ, कसैको धन छ तर फसेर गाह्रो भइरहेको हुन्छ, यसबाट यो धन फस्ने प्रभावहरू पनि निवारण हुने गर्दछ। यसरी तपाईले प्रयोग गर्नुपर्नेछ। प्रयोग गर्दाखेरि बस्दाखेरि तपाई उत्तर फर्किएर बस्नुपर्नेछ। उत्तर फर्केर बस्नुभयो भने उत्तर फर्किएर यसरी चाहिँ यो प्रभाव गर्नुपर्छ। र यदि गरिसकेपछि अब तपाईले त्यो नौवटा दुबो राखेर यो प्रयोग गरिसकेपछि अब तपाईले जुन दुईटा कौडा भनेको थिएँ हामीले, त्यो दुईटा कौडाको बीचमा त्यो नौवटा दुबो राख्नुहोस् र एउटा डोरीले बाँध्नुहोस् है। बाँध्न अलिकति गाह्रो हुनसक्छ, राम्रोसित बाँध्नुहोस् र बाँधिसकेपछि त्यसलाई चाहिँ त्यो रातो कपडामा सलक्क बेरिदिनुहोस्। र रातो कपडामा बेरिदिइसकेपछि तपाईले पूजा गर्ने स्थान अथवा कुनै पनि जुन स्थान छ, चोखो स्थान अथवा पूजा गर्ने स्थान, त्यसमा राखिदिनुहोस् र धूप बत्ती जे छ त्यहाँ बालिदिनुहोस् र त्यसको भोलिपल्ट त्यत्तिकै त्यही छोडिदिनुहोस्। त्यसको भोलिपल्ट तपाईले पुनः बिहान उठेर चोखो भएर धुपबत्ती बालेर त्यो चिज तपाईले पसल गर्नुहुन्छ, पसलमा राख्नुहोस्, पसलमा पैसा राख्ने ठाउँमा राख्नुहोस्, अथवा कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ अथवा चाहिँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ अथवा घरमा पैसा कुनै ठाउँमा राख्नुहुन्छ भने त्यस्तो ठाउँहरूमा यो चाहिँ बुटी राख्नुहोस्, यो यन्त्र राख्नुहोस्। यदि राखिसकेपछि तपाईलाई अवश्य पनि लक्ष्मी माताको कृपा बन्नेछ, घरमा सह रहनेछ। तपाईले थोरै ल्याएको चिज पनि लामो समयसम्म हुनेछ र त्यसबाट लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। सम्भव हुन्छ, सक्नुहुन्छ। यो गरेको एक महिनामा चाहिँ पुनः गर्ने र सकेसम्म 3 पटक यसलाई गरेको एक महिनामा फेरि त्यसको एक महिनामा गर्न सक्नुभयो भने धेरै लाभ हुनेछ। र तपाईले यसबाट जति पनि भिडियो हेर्दा हेर्दै पनि कस्तो लाग्न सक्छ भने वाइ त यहाँ यो गर्न गाह्रो पनि महसुस हुन सक्छ, तर गर्नुपर्छ र गरेपछि लाभ पनि अवश्य मिल्छ। यो गरेर तपाईलाई हानि पनि कदाचित हुँदैन, हैन? त्यो हानि नभएपछि गरेर कुनै पनि चाहिँ तपाईलाई अवश्य पनि मेव लाभ मिल्नुहुन्छ। गरेर हेर्नुहुन्छ भन्ने म आशा राख्दछु। अब भने हामी भिडियोबाट बिदा हुने बेला भइसकेको छ। यतिन्जेलसम्म हाम्रो